साथीहरू नमस्कार सबैजनालाई। आज चाहिँ कस्तो गर्दा चाहिँ हाम्रो कन्टेन्ट मोनिटाइजेसन टुलहरू आउने सम्भावना ज्यादा हुन्छ भन्ने यसको बारेमा चाहिँ म फुल जानकारी दिँदैछु। किनभने त्यसभित्र धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। कुनै आफ्नो भिडियोमा समस्या आएको छ कि, अर्थात् कुनै जस्तै अब रिपोर्टिङमा कुनै समस्याहरू लिएको छ कि, कुनै रिपोर्टहरू आएको छ कि, कसैले रिपोर्ट गरेको छ कि, तपाईँले कसैले रिपोर्ट गरेको छ कि छैन भनेर चाहिँ यसरी हेर्नको लागि चाहिँ मैले आज यो भिडियो बनाइसकेको छु। र तपाईँले यदि भिडियो हेर्दै हुनुहुन्छ भने लास्टसम्म हेर्नुहोला, ताकि तपाईँले धेरै कुराहरू जान्नुपर्ने हुन्छ र जान्न सक्नुहुन्छ। किनभने यस्तो गर्दा चाहिँ तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल मिल्ने धेरै सम्भावना ज्यादा हुन्छ। किनभने मैले आज तपाईँले तिनवटा कुरा दिँदैछु, तिनवटा कुरा चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोला र लास्टसम्म हेर्नुहोला भिडियो। साथीहरू हामी स्क्रिनतिर आइसकेको छौँ। जस्तै तपाईँको जुन मेन तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ, यसको लागि तपाईँ सबैभन्दा पहिला चाहिँ फेसबुकमा जानुहोस् आफ्नो, र आफ्नो फेसबुकमा गइसकेपछि तपाईँ आफ्नो जुन थ्री डटमा क्लिक गर्नुहोस् र थ्री डटमा क्लिक गरिसकेपछि आफ्नो प्रोफाइललाई चाहिँ ओपन गर्नुहोस्। र प्रोफाइललाई ओपन गरिसकेपछि सबैभन्दा पहिला चाहिँ तपाईँले हेर्नुपर्ने, तपाईँ एउटा यो यहाँनिर रिल्स देख्नु भएको छ नि, आफ्नो भिडियोको रिल्समा जानुहोस्, रिल्समा क्लिक गर्नुहोस्। र रिल्समा क्लिक गरिसकेपछि यहाँ लेखेको छ सेभ, लाइक, सेयर यिनीहरू भनेको छ। तर यहाँ चाहिँ नोट रिभ्यूमा चाहिँ तपाईँले एकचोटि क्लिक गर्नुहोस्। नोट रिभ्यूमा यसमा क्लिक गरिसकेपछि यदि तपाईँको कुनै समस्या छ भने चाहिँ यो समस्या चाहिँ तपाईँको यहाँ देखाउँछ। जस्तै उहाँको चाहिँ यो समस्या आएको छ हैन, योमा चाहिँ एउटा साउन्ड म्युट गरिदिएको छ, साउन्ड दबाइदिएको छ। यसलाई चाहिँ यदि यस्तो भयो भने चाहिँ यो भिडियो चाहिँ हामीले डिलिट गर्नुपर्छ, किनभने यसको साउन्ड नै आउँदैन। साउन्ड नआएपछि चाहिँ हामीले यो भिडियो अवश्य पनि डिलिट गर्नुपर्ने हुन्छ। र डिलिट गर्नको लागि तपाईँले त्यहाँ तलको थ्री डटमा क्लिक गर्नुहोला। डिलिट गर्नको लागि यहाँ थ्री डटमा क्लिक गर्नुहोला र थ्री डटमा क्लिक गरिसकेपछि तपाईँ तल जानुहोस्, स्क्रोल डाउन गर्दै जानुहोस् र यहाँनिर डिलिट लेखेको छ, डिलिटमा क्लिक गर्नुहोला। र डिलिटमा क्लिक गरिसकेपछि तपाईँको भिडियो डिलिट हुनेछ। तपाईँको भिडियो डिलिट भइसकेपछि अब तपाईँ फेरि एकचोटि ब्याक जानुहोस् र रिफ्रेस गरिदिनुहोस्। यसलाई एकचोटि फेरि रिफ्रेस गरिदिनुहोस् र रिफ्रेस गरिसकेपछि फेरि तपाईँ एउटा नट रिभ्यूमा जानुहोस्। यहाँ चाहिँ अहिले नो म्युट भइसकेको छ, यसमा अहिले कुनै समस्या छैन। अनि यति भइसकेपछि तपाईँ अर्को कुरा चाहिँ आफ्नो पर्सनल ड्यासबोर्डमा जानुहोस् र तपाईँ पर्सनल ड्यासबोर्डमा गइसकेपछि तपाईँ एउटा कन्टेन्ट मोनिटाइजेसनमा जानुहोस् र कन्टेन्ट मोनिटाइजेसनमा गइसकेपछि आफ्नो कुनै समस्या छ कि छैन यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। र अब लागौँ नम्बर 2 तिर। अब तपाईँ नम्बर 2 मा कुनै कुराहरू जान्नको लागि तपाईँलाई कसले रिपोर्ट गरेको छ अर्थात् कुनै केही समस्याले चाहिँ तपाईँको आइडी ऊ भएको छ भने चाहिँ तपाईँ यहाँदेखि हेर्न सक्नुहुन्छ है। जस्तै तपाईँ यहाँ जानुहोस्, हेल्प एन्ड सपोर्टमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि तपाईँको यहाँ सपोर्टमा क्लिक गर्नुहोस्। सपोर्टमा क्लिक गरिसकेपछि टिचिङ यो रिस्पोन्ड भनेर भनिरहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको अब कुनै रिभ्यूहरू आएका हुन्छन्, यिनीहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ रिभ्यू फेसबुकले के के रिपोर्ट दिइरहेको छ र कस्तो कस्तो रिपोर्टहरू दिइरहेको छ, उसले के के वार्निङहरू दिइरहेको छ भनेर चाहिँ तपाईँ यहाँदेखि मजाले पढ्न सक्नुहुन्छ। यो पढ्न यदि तपाईँलाई इङ्ग्लिस आउँदैन भने यो तपाईँले यसको स्क्रिनसट गरेर तपाईँ जेपिटीको माध्यमबाट अर्थात् तपाईँ गुगल ट्रान्सलेटको माध्यमबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। जस्तै यहाँको उहाँको चाहिँ यो फोटोमा चाहिँ यस्तो यस्तो सिस्टमहरू दिएको छ, यो यसमा चाहिँ अब हरेक कुराहरू भनेको छ, त तपाईँ त्यहाँदेखि ट्रान्सलेटदेखि हेर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको एकचोटि फेरि ब्याक जानुहोस्। अनि ब्याक गइसकेपछि फेरि तपाईँको एउटा यो जुन थ्री डटमा क्लिक गर्नुहोस् र थ्री डटमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो प्रोफाइलले क्लिक गर्नुहोस् र फेरि प्रोफाइलमा क्लिक गरिसकेपछि फेरि पनि तपाईँ आफ्नो ड्यासबोर्डमा क्लिक गर्नुहोस्। ड्यासबोर्डमा क्लिक गरिसकेपछि तपाईँको जुन माथि आफ्नो आइडी हुन्छ त्यो आइडीलाई चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको आइडीलाई क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको यहाँ मुख्य तिनवटा कुरा चाहिँ हेर्नुपर्ने हुन्छ, किनभने यो नै हाम्रो हरियो टिक ग्रिन टिकमा हुनुपर्छ। एउटा यो मोनिटाइजेसन छ र अर्को प्रोफाइल रिकमेन्ड भन्ने छ, यो चाहिँ हाम्रो ग्रिन चिन्हमा हुनुपर्छ।
जस्तै अब यिनीहरू चाहिँ हाम्रो एकदम राम्रो हुनुपर्छ। जस्तै ग्रिन टिकमा गइसकेपछि एक्सपेलर भयो भने चाहिँ यति भए चाहिँ हुन्छ र यो चाहिँ तपाईँले अनिवार्य रूपमा हेर्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। अब अपडेटिङमा जानुहोस् र अपडेटिङमा चाहिँ so your profile is verify भनेर भनिरहेको छ। यो तपाईँले केही नगर्दा पनि हुन्छ, यो भेरिफाई नगर्दा पनि हुन्छ। यो किनभने तपाईँले मेटासँग भेरिफाई गरेर कुनै समस्या तपाईँले बुझाउने हो होइन, तपाईँको के समस्या छ त्यो समस्या चाहिँ तपाईँले बुझाइसकेपछि उहाँले चाहिँ छिटो रेस्पोन्स दिनुहुन्छ, त्यही भएर मात्रै हो। अनि तपाईँ यदि भेरिफाई नलिएर तपाईँ कुनै रिपोर्टहरू नगरेर तपाईँ जस्तै मेटा भेरिफाई नलिएर तपाईँ रिपोर्ट गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि तल जुन रिपोर्ट अ प्रब्लम लेखेको छ, रिपोर्ट अ प्रब्लममा क्लिक गर्नुहोला र रिपोर्ट अ प्रब्लममा क्लिक गरिसकेपछि तपाईँको तल लेखेको छ कन्टिन्यू टु रिपोर्ट प्रब्लम भनेर लेखेको छ। कन्टिन्यू टु रिपोर्ट अ प्रब्लममा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको केही समय सेकेन्ड ल्याउन सक्छ, तपाईँ वेट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँ तल स्क्रल डाउन गर्दै जानुहोला। स्क्रल डाउन गर्दै गइसकेपछि अनि तपाईँले चाहिँ यहाँ इन्क्लुड र don't include भनेर भनिरहेको छ, तपाईँ इन्क्लुडमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तपाईँको कुन हो, प्रोफाइल हो कि पेज हो, तपाईँले यहाँ छान्नुहोला। यति मात्रै नभएर तपाईँको यहाँ कुन समस्या हो, तपाईँको लाइभ समस्या हो अर्थात् ग्रुपको समस्या हो, कुनै फ्रेन्ड रिक्वेस्टको समस्या हो, डाटा मोडको समस्या हो भने चाहिँ, मेसेन्जरको समस्या हो भने चाहिँ तपाईँ यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। र तपाईँको आइडी यदि पेज हो भने यहाँनिर लेखिएको छ पेज, यसमा चाहिँ तपाईँले क्लिक गरेर रिपोर्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँको प्रोफाइल हो भने चाहिँ प्रोफाइलमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। जस्तै अहिले यो प्रोफाइल रहेको छ, मैले प्रोफाइलमा क्लिक गरेँ र यदि प्रोफाइलमा मैले क्लिक गरिसकेपछि यहाँ जुन माथि चाहिँ तपाईँको के समस्या छ त्यो समस्या लेख्नुहोला। यदि तपाईँलाई त्यो समस्या कुन समस्या हो त्यो समस्या लेख्न आउँदैन भने चाहिँ हामीलाई भन्नुहोला। हाम्रो व्हाट्सएप नम्बर तल डिस्क्रिप्सनमा राखेका छौँ, त्यो नम्बरदेखि हामीले रिपोर्ट गर्नुहोला र हामी तपाईँको लागि मेसेज बनाएर दिनेछौँ र यहाँ लिएर तपाईँले कपी गर्न सक्नुहुन्छ। र तपाईँको कुन समस्या हो त्यो समस्यामा चाहिँ त्यो समस्याको चाहिँ एउटा सानो भिडियो सकेसम्म भिडियो स्क्रिन रेकर्ड गर्नुहोला। स्क्रिन रेकर्ड गरेर रेकर्ड स्क्रिनमा हाल्नुहोला। र अर्को चाहिँ तपाईँको जुन कुन समस्या हो त्यो समस्याको चाहिँ फोटो खिचेर चाहिँ अपलोड फ्रम फोटोमा चाहिँ क्लिक गर्नुहोला। जस्तै अपलोड फ्रम फोटोमा क्लिक गरिसकेपछि आफ्नो फोटो चाहिँ यहाँदेखि अपलोड गर्नुहोला। कुन हो त्यो समस्या चाहिँ तपाईँले अपलोड गर्नुहोला। यति गरिसकेपछि तपाईँ डाइरेक्ट सेन्ड गरिदिनु होला। यति गरिसकेपछि तपाईँको सेन्ड भन्ने अप्सन आउँछ र यहाँनिर पनि थिच्न सक्नुहुन्छ, नत्र भए यहाँ पनि आइहाल्छ, यहाँदेखि पनि तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँले रिपोर्ट पनि गर्न सक्नुहुन्छ है। एकदम सजिलो छ रिपोर्ट गर्ने तरिका। र तपाईँको कुन समस्या चाहिँ हामीले बताउनु भयो भने चाहिँ हामी पनि तपाईँको लागि रिपोर्ट अवश्य पनि बनाइदिनेछौँ। नत्र भने तपाईँले कुन समस्या हो तपाईँ एउटा नेपालीको माध्यमबाट लेखेर तपाईँ जेपिटीको माध्यम अर्थात् तपाईँ गुगल ट्रान्सलेटको माध्यमबाट पनि तपाईँले रिपोर्ट बनाउन सक्नुहुन्छ। यसको लागि ढुक्क छ तपाईँ है त। साथीहरू, तपाईँहरू भिडियो त हेरिसक्नुभयो। यदि भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि यस्तो भिडियोहरू सधैँ हामी ल्याउने गर्छौँ। जस्तै यति मात्रै नभएर हामीले हरेक किसिमका रिएक्सनहरू दिने गरेका छौँ। जस्तै यति मात्र नभएर हाम्रो कमेडी भिडियोहरू, अनि यति मात्र नभएर जीवन कथा जुन घटेकोमा जीवनमा घटेका घटनाहरू हामीले सुनाउने गर्छौँ। यस्ता घटनाहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँको कुनै आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धीको तपाईँ कुनै टेक्निकल सम्बन्धीको तपाईँ पढ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानलसँग जोडिएर तपाईँ हाम्रो च्यानलसँग जोइन हुन सक्नुहुन्छ, ताकि तपाईँको डाइरेक्ट त्यस्ता त्यस्ता भिडियोहरू एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट भिडियोहरू हामीले मेम्बरसिपमा पनि राखिसकेका छौँ र तपाईँ मेम्बरसिप हामीसँग जोइन भएर चाहिँ हाम्रो मेम्बरसिप हुन सक्नुहुन्छ र तपाईँहरूलाई फुल तरिकाले हामीले कोर्स दिनेछौँ। हस् त, आज भने म यही भिडियोदेखि बिदाबारी लिन चाहन्छु। नमस्ते सबैजनालाई, सबैको दिन सुख रहोस्।